लेख्ने मान्छेलाई के भनेर लेख्दो रहेछ त्यो जुन जनगणना गर्न आउने मान्छे बिचरा भर्खर भर्खरको महिलाहरू छ, बाहुनहरू छ, हेर्नुहोस् चट्ट परेको।
हिजो आमाले चाड मात्रै निकालेर यस्तोमा राखिदिनु भएको थियो नि, त्यही तपाईँको उता जान
उसले सोद्धाखेरि नै मलाई एकदम शङ्का लागेर नै मैले अनि गाउँ घुम्न गएको। उसले सोद्धाखेरि टक्क लेख्न थाल्यो ती पनौती म बस्ने ठाउँमा दसैँमा टिका तिहारको टिका लाउँछ कि लाउँदैन भनेपछि अब बिचरा त्यो सोझो तामाङहरूले लाउँछ भनिदियो, लाउँछ भन्न छ त्यहाँ त्यो धर्ममा चाहिँ हिन्दू भनेर लेख फटाफट हिन्दू लेख्यो के।
त्यही थापेको हुन्छ नि। यति मिसाउँदै के हुन्छ कि हिजो त यही मात्र निकालिदिनु।
यो धेरै नदिनु।
अनि त्यो भएपछि म गाउँ घुमेर सरर हेरेर त्यो डाटाहरू आउँदाखेरि सबै ठाउँमा हिन्दू नै हिन्दू लेख्यो, लाउन हजुर भन्दाखेरि मलाई हरवार कसैले पनि दिएन। अनि यो
कति ठाउँमा चाहिँ थाहा पाउनुभयो त हिन्दू नै हिन्दू लेखेको भनेको चाहिँ?
मैले यो इलाका प्राय जस्तो अब हाम्रै गाउँमा जम्मैले हिन्दू लेखेछ, अब अरूको कुरै नगरौँ न। अब यो नगरपालिकाभित्रमा धेरैले हिन्दू लेख्यो।
यो पनौती महानगरपालिका होइन,
हजुर हजुर, तामाङहरू हिन्दू लेखेको छ। ल मैले प्रमाणै कागजै लिएर हेरेको, त्यो डाटा हेऱ्यो, फलाना लामा अब कुन थर पनि छैन, सबै तामाङहरू सबैले लामा लेखाएको छ, थर पनि छैन। हो उहाँले भन्नुभएको छ त्यो शरणार्थी नै हो। अब उसको वंशै छैन, अब सिद्धिसक्यो त्यहाँ लामा लेख्नु त वंश सिद्धियो नि, अब कुन थर के हो त्यो पनि थाहा भएन, खतम भइहाल्यो नि। अब त्यसो समाप्त भएन हजुर। बुवाईबाट रुममा दाजुभाइ अनि दाजुभाइ नै बिहा गरिसकेपछि समाप्त सिद्धियो
खानुभएको हो क्या?
होइन। त्यो मेटाउने काम चाहिँ खास यो बाहुनहरूको नै हो। धर्म के त भने हिन्दू। मैले त्यो डिटोल हेरेको हिन्दू। मैले मामालाई फोन गरेँ, लौ न मामा सबै तामाङहरूले हिन्दू लेखाएको छ त के हो यो भनेर भन्दाखेरि अब के गर्ने अब मामा, अब तपाईँ एउटाले बोलेर भएन, म एउटाले गरेर भएन।
त्यो त्यतिकै राख्नु भरे अहिले मित्रहरू आएर मजाले खान्छ।
उहाँले उहाँ अघि सरले भन्नुभयो यो अहिले हाम्रो मङ्गोल राज्य नै बनाउने हो भने 1 2 3 4 गरेर यसमा भीषण यो माओवादी युद्धभन्दा नि बढी युद्ध गर्नै पर्ने अवस्था आउँछ।
मित्रहरू हिजो आमालाई यस्तोमा एक बाटो निकालेर उता छोडिदिएको थिएँ, फेरि
त्यो दिन आउँदैछ,
हेर्नुहोस् है, होइन भने यो यथावत हुँदै हुँदैन 100%। किन भनौँ भने यो बाहुनलाई हेर्नुहोस् कि यो हाम्रो मङ्गोलियन धर्मबाट चाहिँ निकाल्नै पर्छ।
खाएर भए पनि झल्का बनाऊ न।
के असक्षम कोही छ त? छ? त्यो एउटा फाउन्डेसन चलाउन नसक्ने हाम्रो तामाङ जाति छ त? छैन नि। जसरी हुन्छ यी मागी खाने यो चोर टिबेटनहरूले बाहुनसँग साँडगाँड गर्ने अनि यो तामाङहरूलाई भूमाफिया बनाउने।
त्यो मान्छेले त पुरा गरेर भन्दा पुरा
ऊ जग्गा कसो छ त अब जग्गा हेर्नुहोस् त, हो मिठो मिठो खाना दिने, यो फलाना पार्टी हुइया हाया गर्ने, एउटा बाइक किनिदिने, लान्डङ लुन्डुङ गर्ने गरेर एकदम साँच्चीकै भनौँ भने मङ्गोल जाति उहाँ सरले भन्नुभएको जस्तो हराउने स्थितिमा छ ल, हराउने स्थितिमा।
एकचोटि 100वटा हान्नु पर्छ
अनि अस्ति यो जनगणनाको विषयमा पनि मैले मामालाई उ गरेँ होइन, जनगणना लामाको घरमा घ्याउ गर्न चाहिँ जाने त्यो लामाहरू कमसेकम मेरो एउटा भनाइ चाहिँ के थियो भने जुन पुरेत भनेको गुरु हो नि, हो उसले जानेर नजानेर नि, अब दर्पण मामा मेरो मामा हो, तर उहाँले मलाई पुरेतै मान्नुहुन्छ होइन।
त्यो पनि काम
जुन मामाको घरमा म कुनै काम पर्दाखेरि जुन त्यस्तै अब आफ्नो धर्म स्थलको काममा जानु परेपछि त
पानीले भिजाइराख्नु,
तपाईँको पहिचान चाहिँ यो लेख्नु है भन्नु पऱ्यो नि मैले। हेर्नुहोस् छैन त्यो पनि।
भिजाउन
अनि मैले यो कुसादेवी रेली माथि चिन्डु ए कालाती भूमि डाँडा लन्जु फन्जु तामाङहरूको सबैको त्यो डाटा हेऱ्यो, फलाना लामा अब कुन थर पनि छैन, सबै तामाङहरू सबैले लामा लेखाएको छ, थर पनि छैन। हो उहाँले भन्नुभएको छ त्यो शरणार्थी नै हो। अब उसको वंशै छैन, अब सिद्धिसक्यो त्यहाँ लामा लेख्नु त वंश सिद्धियो नि, अब कुन थर के हो त्यो पनि थाहा भएन होइन। अहिले यो पूर्वतिरै भनौँ, म दुई चारचोटि परेको छ, उनी लामा उनी लामा हेर्नुहोस्, उहीँबाट रुममा बिहे वर्तमान भएको मैले देखेरै आएको छु। हेर्नुहोस् के भयो त, लामा लामा थरै हरायो हो। त्यस कारणले खतम भइहाल्यो नि, अब त्यसो समाप्त भएन हजुर।
अस्तित्वै समाप्त भयो।
बुवाईबाट रुममा दाजुभाइ अनि दाजुभाइ नै बिहा गरिसकेपछि समाप्त सिद्धियो।
होइन। त्यो मेटाउने काम चाहिँ खास यो बाहुनहरूको नै हो। लामा लेख्दा पनि सिद्धिहाल्यो नि। धर्म के त भने हिन्दू। मैले त्यो डिटोल हेरेको हिन्दू। मैले मामालाई फोन गरेँ, लौ न मामा सबै तामाङहरूले हिन्दू लेखाएको छ त के हो यो भनेर भन्दाखेरि अब के गर्ने अब मामा, अब तपाईँ एउटाले बोलेर भएन, म एउटाले गरेर भएन।
त्यो त्यतिकै राख्नु, भरे अहिले मित्रहरू आएर मजाले खान्छ।
उहाँ अघि सरले भन्नुभयो यो अहिले हाम्रो मङ्गोल राज्य नै बनाउने हो भने 1 2 3 4 गरेर यसमा भीषण यो माओवादी युद्धभन्दा नि बढी युद्ध गर्नै पर्ने अवस्था आउँछ।
निचारेको हिजो आमालाई यस्तोमा एक बाटो निकालेर उता छोडिदिएको थिएँ, फेरि
त्यो दिन आउँदैछ।
हेर्नुहोस् है, होइन भने यो यथावत हुँदै हुँदैन 100%। किन भनौँ भने यहाँ आर्य जातिले जड गाडिसकेको छ। हेर्नुहोस् तपाईँको म अस्ति जर्सिङ बाबा भन्ने ठाउँमा म गएको, ओहो डाँडै जग्गा तामाङहरूको जग्गा, यो कसको भने प्रचण्डको। तामाङ चाहिँ त्यो बिच त कोठा लिएर बस्ने, चिया पकाएर बस्ने। अनि त्यो मान्छेहरूले बुझेन के, ओहो अब यहीँतिरै भनौँ न। फेरि यो नमोबुद्धमा जग्गा लिने एउटा मलाई जहाँसम्म लाग्छ है, फेरि म यो एकदम म त्यति विद्वान लामा पनि होइन। टिबेटनहरूले यसलाई नमोबुद्धलाई ताक्मो लुइजिन भन्छ।
त्यो एकैचोटि त्यो बट्टामा हालेर लैजाउँ न, यसलाई अलिअलि पानी चाहिन्छ नि।
ताक्मो लुइजिन भनेको चाहिँ यो बाघलाई जीवनदान दिने ठाउँ भन्छ।
फुको त अड्किन्छ कुरा।
तर म यसलाई चाहिँ म के देख्छु भन्दाखेरि सत्य जुगको मान्छे देउतै भए पनि बाघलाई चाहिँ मासु काटी काटी चाहिँ कसैले खुवाउँदैन। यो 100%। तपाईँको ज्यानको माया तपाईँलाई हुन्छ, मेरो ज्यानको माया मलाई हुन्छ। भगवान्ले पनि मर्नु नपरे हुन्छ भन्ने त उहाँको पनि विचार थियो नि त। त्यो विचार भएको मान्छेले बाघले मासु काटेर खुवाउँछ? खुवाउँदैन। अब यो पनौतीका अब राजाको, अब नेवार राजाको छोरा चाहिँ होइन, त्यो पनि इतिहासमा लेखेको, आफ्नो आँखाले देखेको होइन। अनि तिनवटा दाजुभाइ शिकार खेल्न आउने बेलामा चाहिँ त्यो खान नपाएको बाघलाई जङ्गलमा बसेको बाघ कहिले खान पाउँदैन। हेर्नुहोस् न, यो जम्मै भ्रम हो यो, हेर्नुहोस्। अनि खान नपाएको बाघलाई मासु काटेर दिएर चाहिँ उहाँले जीवनदान गर्नुभएको कारणले नै, अनि हड्डी मात्रै बाँकी रहेछ, त्यो हड्डी चाहिँ उहाँले नै भन्नुभयो अरे मेरो हड्डी चाहिँ एउटा छोर्तेन बनाएर राख्नु भनेर। मरेको मान्छेले कहिले बोल्छ? त्यो बोल्दैन नि, त्यो त सिद्धियो। त्यसको जुन दिन त्यो मऱ्यो त्यसको स्ट्रङ तागत जम्मै त्यो सकिसक्यो नि, त्यसको पञ्च इन्द्रिय सक्यो, दिमाग सिमाग कुनैले काम नगरे सकिसकेपछि अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हेर्नुहोस्, अनि किन गएको त त्यो राजकुमारहरू त्यहाँ भन्दाखेरि शिकार खेल्न, त्यो बाघ मार्न, त्यो कुनै त्यो हरेक चिज मारेर खानलाई गएको होइन त हो। त्यतिखेर त्यो पनि त्यो उसले उसलाई शिकार खेल्ने दाउमा ऊ चाहिँ एकतिर बसेर यो कहिले आउँछ खाउँला भनेर दाउ मारेर खाएकै हो यो 100%, यसमा मेरो चाहिँ दुविधा छैन। त्यो चाहिँ अब ऊ शिकार खेल्न गएको, बाघले उसलाई शिकार पार्यो।
त्यो अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, त्यो जहाँ हिन्दू लेखेको तामाङहरूले भन्नु, त्यो चाहिँ कुन ठाउँमा हो लेखेको?
यो जम्मै यो कुसादेवी, यो पनौती नगरपालिका पर्छ यो ठाउँमा। हेर म रोएर आएको छु प्रभु एकदम।
कति घरको चाहिँ त्यसरी हिन्दू लेखेको सबै?
अब घरको हिसाबै नगरौँ न, कति घर कति घर, अब जम्मै अब गाउँ नगरपालिका जम्मै। अनि एकजनाबाट कसले लेखेछ लामा भनेको यो गणेशको
त्यहाँको बसोबास सबै तामाङले हिन्दू लेखेको।
तामाङले हिन्दू। अनि मेरो क्वेसन चाहिँ कहाँनिर आयो भन्दाखेरि मलाई यो ठाउँ समाउने खुर्किलो र समाउने हाँगा र टेक्ने खुर्किलो नभएर हेर्नुहोस्,
पाल्टोमा पानी ल्याइदिनु ल।
पानी
त्यति बेला त्यो भएको भए प्रतिकार गर्नुहुन्थ्यो तपाईँले।
बढी भयो।
मैले गरेको पनि त हो कि मामला भनौँ न। मैले त्यो लेख्ने मान्छेलाई के भनेर लेख्दो रहेछ त्यो जुन जनगणना गर्न आउने मान्छे बिचरा
हिजो किन मातेको थाहा छ नानी? हिजो आमाले चाड मात्रै निकालेर यस्तोमा राखिदिनु भएको थियो नि, त्यही
गणक गणक।
भर्खर भर्खरको महिलाहरू छ, बाहुनहरू छ, हेर्नुहोस्
अँ।
तपाईँको उता जान
चट्ट परेको। उसले सोद्धाखेरि नै मलाई एकदम शङ्का लागेर नै मैले अनि गाउँ घुम्न गएको। उसले सोद्धाखेरि टक्क लेख्न थाल्यो त्यही पनौती म बस्ने ठाउँमा।
यही थापेको हुन्छ नि।
दसैँमा टिका तिहारको टिका लाउँछ कि लाउँदैन भनेपछि अब बिचरा त्यो सोझो तामाङहरूले लाउँछ भनिदियो, लाउँछ भन्न छ त्यहाँ त्यो
यति मिसाउँदै के हुन्छ कि हिजो चाहिँ यही मात्र निकालिदिनु
यसको
धर्ममा चाहिँ हिन्दू भनेर लेख फटाफट हिन्दू लेख्यो के।
यो धेरै नदिनु।
अनि त्यो भएपछि म गाउँ घुमेर सरर हेरेर त्यो डाटाहरू आउँदाखेरि अनि त्यो गणेश लामाको पल्सङको दाईको छोरा त्यहाँ एउटा काम गरेर बस्छ, हामी त तामाङ लामा हो भनेर उसले बौद्ध भनेर लेखेको छ। यस्तो छ अवस्था होइन। अनि मेरो भनाइ चाहिँ कहाँनिर रह्यो भने मलाई त्यतिखेर त्योभन्दा अगाडि पनि मैले कुरा जनगणना आयो भन्नासाथ मैले मेसेजबाट धेरै लामाहरूलाई मैले त्यो मेसेज के भन्छ फेसबुकबाट मैले त्यो एउटा पठाएको, स्वयम्भूमा बस्ने कताबाट लास आउँछ 5000 रुपियाँ आइहाल्छ, त्यतातिर गयो हेर्नुहोस्, आफ्नो अस्तित्व जोगाउनुतिर गएन हेर्नुहोस्। कसैले मैले पछि फोन गरेर मैले झन्डै 2-3 हजार रुपियाँ खर्च पनि गरेँ, फोन गरेर पनि सोधेँ, ए लौ न तपाईँहरू लामो पुरेत भएर उ गरिसकेपछि आफ्नो एउटा आफूले गरेको एउटा कल्चरको एउटा उसको त एउटा तपाईँले नाम राख्नुहोस्, आफ्नो संस्कार लेख्नुहोस् त्यहाँ भनेर भन्दाखेरि कहाँ गइरहनु, यहाँ बस्यो भने 5-7 हजार रुपियाँ पैसा हुन्छ दिनको, कहाँ जानु हामी भन्ने लामाहरू पनि छ। त्यो भएको कारणले म धेरै पहिलादेखि अहिले नै मैले के देखेँ भन्दाखेरि म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 2 वर्ष घुमेँ, मामालाई थाहा छ। अनि त्यहाँ तराईतिरको जग्गा चाहिँ कस्तो रहेछ, मसँग यहाँ प्रमाणै छ तपाईँको, मैले प्रमाण गरेर मैले अस्ति मामाले धन्यवाद तपाईँलाई मामा, तपाईँले यो एउटा काम चाहिँ सही गरेर ल्याएको छ, तमाम रहेछ त्यस्तो हेर्नुहोस्। अनि ऊ त्यहाँ तामाङको सानो एउटा झुप्रो, त्यो 50-60 हजार वर्षको कति दिन रहेछ, त्यो झुप्रो एउटा बनाएर घन्टी बजाएर बस्ने लामा, ओ लामा बाजे लसो टसिदिले फ्याफुल्ला फ्याफुल्ला फ्याफुल्ला। अनि के छ त हाम्रो यो गुम्बाको जग्गा कति छ भने कति हुनु यहाँबाट यति हो, अनि यसको के प्रमाण छ भने यो त सरकारी हो भनेर। तपाईँ अब उहाँहरू त तराईबाट यता आउनु हुँदाखेरि धेरै ठाउँमा हेर्नुहोस्, एउटा बजरङबली भनेर त्यहाँ एउटा हनुमानको त्यो एउटा मूर्तिको जग्गा कति छ, 10 बिघा पूर्जासहित।
कुन ठाउँमा?
यो वीरगन्जदेखि तपाईँको यो चितवन राष्ट्रिय निकुञ्ज छ नि, त्यहाँसम्म जग्गा धेरै त होइन 2000 बिघा होला ल, लाल पूर्जा भएको उनीहरूको
तर यता गुम्बाको चाहिँ फेरि छैन।
सुको टाइट हेर्नुहोस्, सुको टाइट छैन। गुम्बाको चाहिँ अहिले यहीँ नै भनौँ न ल, यहीँतिर अब ठिक छ, टिबेटनहरूले त अब तामाङको जग्गा किन्यो, त्यो पनि
उ त्यो बाटो
5 भाग पैसा बाहुनलाई खुवाएर हेर्नुहोस्। अब उहाँकै घरको माथिको मैले बुझ्दै जाँदै हेर्दा मेरै साथी बनेर हिँड्ने त्यो लोडे रिम्बुर्सीले लिएर बनाएको जग्गा ऊ रहेछ, 3 करोडभन्दा बढी पैसा त त्यो रेशम गिरी भन्ने भक्तपुरको गिरीले
त्यसो नहाल्नु फेरि, फेरि नहाल्नु।
होइन। त्यतिखेर तामाङले 2-4 हजार।
तपाईँहरू नचलाउनु नि यहाँ।
अनि मैले त्यो निमालाई, त्यो अहिले निमा त्यो कार चढेर आउँछ नि, त्यसलाई मैले फोन गरेर भनिसकेँ तपाईँ नबुद्ध आउने कि नआउने
उता जानु,
होइन। त्यो फेरि गुरुङ हो त्यो, हेर्नुहोस्, टिबेटन होइन, शेर्पा पनि होइन, गुरुङ हो त्यो, हाम्रै मङ्गोलभित्रकै जाति त पर्छ।
त्यही आउनु यो यहाँ आउनु न।
अनि त्यसलाई 25-30 लाख रुपियाँ पैसा दियो भने पास। हेर्नुहोस्। अनि मैले जगाउनु खोजेको चाहिँ त्यो हाम्रो जुन तामाङको बच्चाहरू जुन टिबेटनहरूले पढाउनु लगेको इन्डियामा मात्रै होला झन् 20,000 जना, त्यसको जीवन त गयो नि। 15-20 वर्षमा पढ्छ, यो घरमा आउँछ, हलो जोतेर खान्छ, त्यो पनि बाउआमाले बेचेर सिधिसकेको हुन्छ, कहाँ हलो जोत्न जान्छ, त्यो शरणार्थी भएन अब त्यो हो। यसैको विषयमा म यो मेरो कुरा म दलाई लामासँग पुऱ्याउँछु, म एक्लै भए नि हिँड्छु भनेर म आँटेर, नत्र मैले आफ्नो एउटा भेष आफ्नो लामा होइन, हिजो जानेर नजानेर पनि पढ्यो होइन।
ड्रेस चेन्ज गर्दै आउनुभयो।
मैले त अघि मामालाई नै भनेको, म त के तामाङको भेषमा खुकुरी सुकुरी टक्क यसो गरेर आउँ कि क्या हो भनेर।
छोबो गरेको त छोडिसक्यो उहाँले।
मैले एक धन्य धन्य 1 वर्ष चान्चुन भयो, 6 महिना जति भयो मैले यो बुद्धलाई त्यो पूजाको सुजा गर्छ नि, म त्यो काम पनि छोडेँ। किन छोड्यो भन्दाखेरि हिजो त मलाई लगाम लगाएको घोडा जस्तो हो, हुँदै नभएको चिजहरू पढ्न लगायो, गर्न लगायो। आखिर त्यहाँ के लेखेको रहेछ भने पुस्तकमा सही तालले। अब यहाँ एउटा तपाईँ मामाले पनि सङ्से मोलम पढ्नु भएको छैन, सङ्से मोलममा जम्मा चारवटा कुरामा छिनफाना भनेर लेखाएको छ त। हेर्नुहोस्, त्यो छाम्मे गाबो लेखी थिपनाम भनेको त्यो चाहिँ पञ्चपाप भनेको छ। हेर्नुहोस्, जस्तै पञ्चपाप के त पञ्चपाप भनेको पहिलो प्राथमिक फसेव मासेव भन्छ होइन, बाउआमा मार्ने दुईटा भयो, गुरु मार्ने तिनवटा भयो, हो, बुद्धको मूर्ति तोडफोड गर्ने चारवटा भयो, सँगै बस्ने साथीलाई तितर पितर गरेर जुदाउने पाँचवटा भयो। यो पाँच
फेरि एकचोटि दोहोरिदिनु त त्यो कुरा।
यो चाहिँ छामे गाबो लेखी धिक्पानम भनेर त्यहाँ लेखाएको छ, हाम्रो मामाले पनि पढ्नु भएको छ। त्यसमा जम्मा चारवटा, चार आतेमा धेरै ठुलो कुरा रहेछ मैले बुझ्दाखेरि, धेरै ठुलो अर्थ चाहिँ यस्तो, त्यो पञ्चपापको कुरा, पाँचवटा पाप थियो, ठुलो भयङ्कर पाप चाहिँ पाँचवटा।
त्यो भनेको अर्थ चाहिँ के रे?
को को? फासेव मासेव भन्छ, बाउ मार्ने आमा मार्ने। हेर्नुहोस् है, अब बाउ आमा मार्ने दुईवटा भयो, गुरु मार्ने तिनवटा भयो, हो, बुद्धको मूर्ति सुर्ती अब त्यो आफ्नो भनौँ न आफ्नो बाउबाजेले बनाएर राखे जुन भनौँ न अब तेमालको रेन्जेन दोर्जे मैले बनाएर राखेँ भने यो होइन रहेछ भनेर फालेको चारवटा हो। अनि एउटा चाहिँ घिलुङ धुम्बा भन्छ, अब घिलुङहरू आफ्नो साथीभाइ मिलाएको छुट गरेर झगडा गर्ने, हतियार चलाउने, त्यो गरेको पाप चाहिँ पाँचवटा रे। हेर्नुहोस् है, यो पाँचवटा पाप चाहिँ ठुलो पाप। बाउआमा मार्दा पाप लाग्दैन त? लाग्छ। मैले अहिले पुस्तक ल्याएन, हेर्नुहोस्, म पढेर व्याख्या गरेर सुनाउँथेँ कि यसको विषयको चढको कुरा रहेछ। अनि त्यहाँबाट त्यो पाँचवटा पाप पनि मैले अन्जानमा गरेको भए, गरेको अन्जानमा गरेछ भने भगवान् बुद्धलाई चाहिँ अनि त्यसको शरणमा गएर त्यो पाउ परेर अनि उहाँको म शरण गर्छु, म चाहिँ तपाईँलाई प्रार्थना गर्छु भन्यो भने तुरुन्तै उसले पनि बाटो पाउँछ भनेको मलाई यो चाहिँ झुट जस्तो लाग्यो। अन्जानमा बाउआमा कसैले मार्छ? हेर्नुहोस् है। अनि यो चाहिँ बाउआमा मार्नु भनेर चाहिँ अब बौद्ध दर्शनभित्र गइसकेपछि बाउआमा मारेको पनि छुट पाउनु रहेछ भनेपछि यो ताले त बाउआमा मार्दै जान्छ। हेर्नुहोस्, अलिकति जग्गा दिएन, तिमीले पछि मात्रै दिउँला नि बाबु, अहिले हतार नगर न, तिमीले फेरि बेचेर खायो भने तिम्रो आमाले भनेको कुरो त सही हो नि, बेचेर खाइसकेपछि तिमी खतम, भूमिहीन हुन्छ, तिमी खतम हुन्छ बाबु, तिम्रो केही भइसकेपछि म दिउँला भने। ए यसरी चाहिँ ढोक्या भरमा चाहिँ मैले मुक्ति पाउने हानिदिउँ नि त, हानिदिउँ भने हानिदिउँ। त्यसले एउटा त्यो सिकायो। हेर्नुहोस् है। अनि जब म एउटा अब मैले एउटा चाहिँ के बुझ्यो भने मै लामा बनेर मृतक भएको ठाउँमा म जान्छु। हेर्नुहोस् है, त्यहीँ भन्छ कि त्यो मरिसकेको भित्तामा यसरी राखेको हुन्छ, अनि त्यो राखेको त्यो लासलाई दोज्यादाङ सेदाङदाङ तिमुख थादोङ ngaग्याल, यही पाँचवटा चिज। ल यो पाँचवटा चिज चाहिँ तिमीले नगर भनेर त्यो मरेको मान्छेले लामाले भन्छ।
त्यो भनेको चाहिँ के?
त्यो भनेको चाहिँ त्यो नगर, त्यहाँबाट छुटकारा हो। मान्छे भित्तामा यसो भएर मृत्यु भइसक्यो, त्यसलाई त्यो ध्वजा सेदा नगर भनेर सिकाएर हुन्छ? एउटा कुरो यो मेरो विरोध लामाहरूलाई ठोक्वा दिएर रेमर्सेले दार्जिलिङमा प्रश्नै दिनु सकेन मलाई। म 200वटा चाहिँ खाता ओढेर आएको मैले त्यतिखेर
हेलो
के भन्छ
हजुर भन्ने त
छिरिङ छिरिङ घेला मेरो साथी थियो, उहाँले मलाई कति 50,000 आइसी 200 खाता लाएर
नटमाझिम
गुड भनेर पठाएको लामा मै हो होइन।
ए ज्यादै मलाई आसेम
जस्तै अहिले हजुरहरूले भन्नुभयो नि होइन, ल मङ्गोल राज्य हाम्रो अस्तित्व जोगाउनु पर्यो भनेर हजुरहरूले भन्नुभयो हो।
अब थम्लारमा भयो कि लारे सेथेरका चाहिँ सम्भव
तपाईँले मलाई भन्नुभयो ए हो रहेछ त, जोगाउनै पर्छ भन्नेतिर म लाग्ने भयो, तपाईँ लाग्ने भयो, उहाँ लाग्ने भयो होइन।
थेरो माइको स्याको आसे फोन छ कि आसे मालम भन्ने है।
अब तपाईँले मलाई बोलाएर यहाँ बोलाएर ऊ यहाँ भित्र मेरो अब यो पञ्च इन्द्रिय मरिसक्यो, अब सिद्धिसक्यो, मलाई मङ्गोल राज्य बनाउनु पर्छ है मऱ्यो पनि भनेर त्यसले बनाउँछ त? अब बनाउँछ? बनाउँदैन हो। यो पाँचवटा पाप नगर भनेर चाहिँ बुद्धको दर्शन चाहिँ सही छ है। फेरि म त्यो दर्शनलाई चाहिँ मान्छु। भर्दो भनेको अन्तर्भाव हो। अन्तर्भाव मान्छेको तिन ठाउँमा बाँधेको रहेछ क्या। केने भर्दो भनेको जन्मिँदाखेरि त्यो नरन गर्ने बेलामा सुनाउने भर्दो, सोने भर्दो भनेको त्यसको जवान उमेर हुने बेलामा एउटा भर्दो सुनाउनु पर्यो। त्यो भर्दोमा त्यसलाई के भन्छ भने जुन जवान छ तिमीले गलत काम गर्छ, तिमीले ध्वजा सेता तिमी गर्छ, तिमी जाँड रक्सी खान्छौ, तिमीले एकदम नराम्रो काम गर्छौ भनेर सुनाउने भर्दोले दुईटा भयो। अनि शिव भर्दो भनेको मर्ने बेलामा जुन मर्नै लाग्यो नि त्यतिखेर गर्ने भर्दो चाहिँ शिव भर्दो। हेर्नुहोस् अहिले लामाहरूले के नै भर्दो के हो, शिव भर्दो के हो, मान्छे मरिसकेको मान्छेलाई हो छेलेन देवा के के भनेर चाहिँ गरिरहेको हुन्छ। मान्छे त्यहाँ उतान परिसकेको छैन, त्यसले न आँखा देख्छ न कानले सुन्छ। हेर्नुहोस् त
यो सबै हिन्दूकरण भएको
एकदम 100%। हेर्नुहोस्
भनेको मतलब बुद्धको एकदम असली कुरा चाहिँ छैन, के भन्छ एकदम हिन्दूकरण भएर आयो, यो सबै एकदम नराम्रो कुरा भएर आयो भन्नु खोज्नु भएको होइन?
यो हाम्रो अस्तित्व मेटाउने पनि हिन्दूले है। जस्तै अहिले ल हाम्रो यहाँको जो जति तामाङहरूलाई बाउआमा मर्दै गरे हामी शोकमा बस्नुपर्छ कि पर्दैन?
होइन होइन, टर्की हो। यो तलमा गिर्दा चाहिँ आउँदैन कि छुट्छ कि तल छर्ने अनि माथि छोड्ने।
हैट,
एकछिन।
टिबेटनहरूको त गर्दैन, तिमीहरूको किन गर्ने? हेर्नुहोस् है, अहिले ऊ शोक पनि बस्दैन होइन, केही गर्दैन अहिले। हेर्नुहोस्, तर हाम्रो अस्ति दर्पण मामाले चाहिँ के होस् बिहान बेलुका नुहाउने शोक हो नि त। होइन, के शोक भन्दाखेरि हिजो मेरो चाहिँ घरमा 9जना मान्छे थियो, एकजना गयो, 7जना 8जना मात्रै भयो, दुःख लाग्यो नि त। त्यो मनाउनेहरू के हो भने त्यो स्वर्ग पनि जाँदैन, नर्क पनि जाँदैन, त्यो खतम भयो, त्यो सिद्धिसक्यो, त्यसको स्ट्रङै सिद्धिसकेपछि मान्छे सिद्धिगयो नि होइन। त्यो शोक मनाउने हो। अहिले त्यो पनि हेर्नुहोस् है, हिन्दू आफ्नो चाहिँ शोक मनाउँछ मजाले, बाउको नाममा चाहिँ दुःख नपाओस् सुख नपाओस् भनेर अरूलाई सिकाएर राख्छ। त्यही हिन्दूले तिमीहरूको त किन गिरी सिरी बार्नु पर्यो, तिमीहरू त नुन पनि बार्नु पर्दैन, जम्मै जे गरे पनि हुन्छ भनेर यहाँ भद्रगोल भइसकेको छ हजुर, खतम।
अनि छोडिसक्यो, धेरै उ भइसक्यो।
अनि अब बाउ आमा मर्दाखेरि शोक नबसिसकेपछि अस्तित्वै खतम भयो। अब न त्यो तामाङ भन्नु होइन, न अब भनौँ न जङ्गलको बाघ भालु भन्नु, के भन्नु। अब मेरो यो विषयमा पनि मैले धेरै चाहिँ मैले अघि नै भन्यो होइन, आफ्नो ज्ञानअनुसार त मैले हजुरहरूलाई मैले स्वीकारेँ, म धेरै पढाए लामो पनि होइन, तर प्र्याक्टिकल चाहिँ असाध्यै नै म रातको 2 बजीसम्म सोध्ने फेरि त्यस्तो डेन्जर होइन। हो, त्यस कारणले अब कसरी जाउँ के गरौँ, एकचोटि यो चाहिँ विद्रोह नै नगरिकन चाहिँ यो सम्भव नै छैन। मैले देखाएको कुरा चाहिँ कसरी सम्भव
तपाईँलाई विद्रोह चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ त भन्नु त?
होइन। अब यहाँ सुन्नुहोस्, अब यो 21औँ शताब्दी बाहुनले राजी गरिसकेको ठाउँमा एकले अर्काले सम्झाएर सम्झिनेवाला छैन। तपाईँको मैले आङ्काजी शेर्पा अहिले फ्या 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 कराउँछ नि, त्यो जनगणनामा मैले हरेक ठाउँबाट नम्बर पत्ता लगाएर मैले फोन गरेको थिएँ, रङ नम्बर पर्यो रे। अनि त्यो जनजातिको यो गराउन त्यो गराउन भने किन बोल्नु पऱ्यो, छोडेर गयो भइहाल्यो नि। त्यो जनजातिको नाउँमा डलर खाने बस्ने रहेछ भन्ने कुरो मैले प्रष्ट बुझेँ। होइन भने मैले फोन गर्दाखेरि होइन एउटा कर्म लामा हो भनेर लामा सामा थाहा छैन, यो रङ नम्बर भनेर भनिदियो। हेर्नुहोस् है, यो जनजातिकै विषयमा भनेपछि अनि मैले यसो विचार गरेँ, त्यो भित्र त म पसेको छैन, म नपसे पनि एउटै शब्दबाट चाहिँ मैले यो बाहुनहरूसँग मिल्ने हामी जनजाति, तपाईँ अब आर्य जाति, ए यो अरू अरू जाति त अब नभएको जाति, अब त हामी मिलेर खाउँ न भनेर सम्पत्ति कमाउनु मात्रै हो। मैले त्यो भित्र पनि केही पनि देखेन। होइन भने यस्तो भइरहेछ भने के पर्यो त लामाजी? एउटा शब्द त हुन्छ नि, जनजातिको नेता भनेर हिँडेको, त्यही मैले टिभीमा देख्छु हो। ऊ राजेन्द्र लिङ्गदेनलाई कसलाई खुकुरी हान्छु भनेर पनि जनजातिले खुकुरी हान्छ भनेर भन्ने बोल्ने उही मैले देखाएको छु उतिर। अनि त्यसैले चाहिँ ए हिन्दू लेख्यो है, मङ्गोलियनले हिन्दू लेख्यो भन्दाखेरि त्यो सुन्नै नहुने रङ नम्बर रे ल, रङ नम्बर भनेपछि अनि यो डलरवादी रहेछ यिनीहरू, यो पैसावादी रहेछ, यो जातीयवादी होइन रहेछ भनेर अनि म चुप लाएर बसेँ।
अनि मैले मामालाई फोन गरेँ। बडो बिचरा मामाले चाहिँ के मलाई के आग्रह गर्नुभयो भने, के गर्ने मामा, अब तपाईँ एउटाले बोलेर भएन, म एउटाले गरेर भएन भनेर उहाँको पनि मन मर्नुभयो। अनि मेरो पाल माथि कौसीमा गएर बस सुकुल सुकुल ओछ्याई आनन्दले एक निन्द्रा सुतिहाल्नु। हेर्नुहोस् यस्तो अवस्था। अनि हजुरले मलाई प्रश्न सोध्नुभयो किन चाहिँ एकचोटि चाहिँ भिडन्त नै गर्नु पर्ने नगरिकन हाम्रो चाहिँ पहिचान स्थापित हुँदैन,
अथवा अधिकार पाइँदैन है।
पाइँदैन भन्नु खोजेको चाहिँ अब गर्ने के त, अब एकले अर्कालाई भनेर अब तपाईँले मलाई ल्यायो, मैले यसलाई ल्यायो, कहाँ गएर आएको तिमी भन्छन्। हेर्नुहोस् है, म फलाना ठाउँमा हाम्रो एउटा मङ्गोलको चाहिँ यो गर्ने ठ्याक त्यस्तो पनि जान्छ ल 10,000 पैसा किन गइरहेको त्यहाँ भन्यो भने यो उता गइहाल्छ 100%। यसरी बाहुन जातिले फकाएर सिद्ध्याइसकेको छ कि यो त्यो बुद्धि हाम्रो यहाँ चाहिँ पसिसकेको छ। त्यस कारणले ल सिधै यो एकचोटि माओवादीले ल यो खतम देशै सिद्ध्याउनु लाग्यो, यो जाने नजाने न त तिमीलाई मारिदिन्छु भनेर भन्थ्यो, गयो। आखिर जान त गयो, तामाङ राई लिम्बूको छोराहरू मऱ्यो, बाहुन प्राण दिनु पऱ्यो। अब यस्तो छ हेर्नुहोस् है के गर्ने, यो अवस्था छ। त्यसैले अब कसरी जाउँ, ठिक छ हजुरहरूले बोलाउनु भयो। अब मैले त हजुर अब मिडिया रहेछ, मलाई खाँचै पऱ्यो मान्छे, नत्र म त यो धर्मको विरोधमा म टुँडिखेलमा जान लागेको थियो। मैले त कुन चाहिँ मिडिया समाउने भनेर मैले त आँटिसकेँ।
जान्छु भनिरहेको छु मैले
मसँग यति छ, तपाईँ यहीँ छ कागज ल हेर्नुहोस्, यस्तो पनि हुन्छ
बोकेर हिँडेको छु मैले।
तपाईँको
यतापट्टि बस्नु, यतापट्टि।
एउटा ब्यानर लिएर रत्नपारामा गएपछि त कुनै मिडिया आएर त के भयो भनेर सोध्न आउँछ नि, यो के रहेछ त्यसको कारण बुझ्न त आउँछ, अवश्य आउँछ।
अवश्य। ल सुनाउनुहोस्, मजाले सुनाउनुहोस्।
ल ल आसिन
ल हेर्नुहोस् यो कस्तो रहेछ भने यो चाहिँ कुन जिल्ला लेखेको छ ल हेर्नुहोस्, प्रस्ताव नम्बर 1। तर अब यो उसको अस्तित्व सिद्ध्याएकै भनेर चाहिँ नदेखाउनुहोस् होइन, यो एउटा मेरो शब्द चाहिँ सिद्ध्याएको चाहिँ मैले सिद्ध्याएकै हो, मेटेकै हो, हिन्दू धर्मलाई मेटेरै ल्याएको हो।
भन्नु भन्नु आँटो। अँ अँ
तर यहाँका अगुवाई गर्नेहरूले साँठगाँठ गरेर म एउटालाई फसाउने काम गर्दै थिएँ। हेर्नुहोस्, प्रस्ताव नम्बर 1, शिवको मूर्ति बनाउने सम्बन्धमा पहिला त बनाइदिनु पर्यो नि हो। अनि त्यहाँबाट प्रस्ताव नम्बर माथि व्यापक छलफल गर्दा यो होइन हो, यही हो भनी स्वयं सम्मत गरियो। सम्बन्धी निर्णय गोकर्णेश्वर विकासलाई यो होइन, अर्को चाहिँ ए लामा यो टिपे त
भिडियो नै गर्ने कि फोटो मात्रै हाल्ने?
फोटो मात्र।
ल। अब यो पहिल्यै त्यो गोकर्णेश्वरको नाउँमा भएको जग्गा ल हेर्नुहोस्,
गोकर्णेश्वर भनेको कहाँको?
गोकर्णेश्वर यो पर्सा जिल्ला ठोडी गाउँपालिका वार्ड नम्बर 3 रामनगर है, त्यहाँ बुद्धनगर पनि सिमाना, त्यहाँ सिमाना पनि रहेछ।
पर्सा जिल्लाको सिमाना
जस्तै त्यसको नाउँमा चाहिँ नापी गरेर राखेको जग्गा चाहिँ कति रहेछ भन्दाखेरि यो चाहिँ मैले ल्याएको, ल्याउनु त त्यो पूर्जा अर्कोको पनि त्यो 10 बिघा जग्गा छ, यो 5 बिघाको, यो त्यसको पनि कागज त भइसकेको छ होइन। गोकर्णेश्वर धर्मक्षेत्र संरक्षण संस्था निर्मल बस्ती पर्सा 1, यो चाहिँ भनौँ न शिवको नाउँमा रहेछ यो जग्गा। जग्गा स्वामित्व हस्तान्तरण गरिएको बारे बुद्ध जयन्ती कोष पिम्बा ललितपुरलाई दिएको यो जग्गा मैले मेरो पहलमा 2 वर्ष पहल गरेर ल्याइदिएको।
कति सालको कुरा?
यो ल्याएको चाहिँ जुन पहिलाको लकडाउन भएको थियो नि,
त्यहाँ मिति होला नि।
तपाईँ मिति होला नि त्यहाँ हेर्नु।
छ यहाँ छ लकडाउन, पहिला लकडाउन 77 होला, 77 78
2076मा होला। अन्त 2076 हो, 76 हो।
77को हो यो, 77को अन्तिम भनौँ न लकडाउन चैतमा भएको 77 हो। उपरोक्त सम्बन्धमा यो छ कि जिल्ला पर्सा ठोडी गाउँपालिका वार्ड नम्बर 3 रामनगरमा रहेको श्री गोकर्णेश्वर धर्मक्षेत्र संरक्षण संस्थाका हामी तपसिल बमोजिम पदाधिकारीहरूको बैठकले निर्णय निर्णय अनुसार जिल्ला ललितपुर पिम्बाल ललितपुर 16 नम्बर वडा ललितपुर बुद्ध जयन्ती कोषलाई हिन्दू तथा बुद्धिस्ट धर्मको संरक्षण गर्नको लागि दोस्रो लुम्बिनीको अवधारणा अनुरूप आकर्षक भौतिक पूर्वाधार निर्माण गर्नका लागि यस संस्थाको नाममा हेर्नुहोस् है, अब नाप नक्सा फिल्डबुक समेत कायम गरेर राखेको सी नम्बर 852 किता नम्बर 2 को मात्र 2, अब तराईको जग्गा लामलुम्के एकै ठाउँमा 2 नम्बर मात्रै किता छ, जग्गा त धेरै छ। को जग्गा 3490 क्षेत्रफलको जग्गा बिक्री गर्न नपाउने गरी गुम्बाको नाउँमा फिल्डबुक र लाल पूर्जा कायम गरी तिरो समेत बुद्ध जयन्ती कोष ललितपुरले नै तिर्ने गरी आजकै मितिबाट यस गोकर्णेश्वर धर्मक्षेत्र संरक्षण संस्थाको पदाधिकारी तथा आज जनताको तर्फबाट त्यस ललितपुर बुद्ध जयन्ती कोषको नाममा जग्गा समेत हस्तान्तरण गरिदियौँ। कुनै पनि बेला यस क्षेत्रका जग्गा धनी पूर्जा नेपाल सरकारले वितरण गरेको खण्डमा त्यस कोषको नाममा स्वतः पास गरिदिनेछौँ भनी सहीछाप गरिदियौँ। पछि कुनै केही फरक परेमा कानुन बमोजिम हामी आफै साउला बुझाउला भनेर बाहुनहरूले त्यसरी दियो। हेर्नुहोस् जग्गा कति वर्गमिटर, 3490 वर्गमिटर भनेपछि ठुलो चौर छ। मसँग भिजल पनि छ अहिले, हेर्नुहोस् होइन। अनि यसरी ल्याएँ। अनि त्यहाँबाट यो आज जाने भोलि जाने, अब लकडाउन थियो होइन। अनि यो बुढाले चाहिँ यो धर्मबहादुर साकीज्यूले चाहिँ के भन्नुभएको थियो भने जानु यो कागजहरू ल्याउनु, नापी गरेर पनि ल्याउनु, जति भएको खर्च हामी बेहोर्छौँ भनेर भन्नुभएको थियो। अनि त्यो बेहोर्छु भन्नुभएको थियो। अनि त्यसपछि त्यो धर्मबहादुर साकी चाहिँ कोरोनाको कारणले अथवा उहाँको उमेर पुगेको कारणले उहाँ बित्नुभयो। त्यसपछि अहिले त्यो बुद्ध जयन्ती ट्रस्टले खोइ हामी बनाउनै सक्दैन होइन। मैले भने बनाउन चाहिँ मेरो लगानी ल्याऊ, होइन भने राम्रो हुँदैन भनेर मैले डाइरेक्ट भन्दै हो होइन। तपाईँहरू चाहिँ यो बुद्ध जयन्ती ट्रस्टकै नाउँमा, यो बुद्धकै नाउँमा चाहिँ महल महल थुप्रो पैसा कमाउने होइन। हामी जस्तै एउटा गाउँवासी लामालाई त्यहाँ काम अराएर जग्गा जमिन बेचेर ऋण तिर्नुपर्ने भइसकेपछि तपाईँहरू त यहाँ राख्नुको कारण त छैन भनेर सिधै भन्ने मैले। हेर्नुहोस्, त्यस कारणले यस्तो यस्तो छ अवस्था। अब हुन्छ, ठिकै छ होइन। हजुरहरूले पहल गर्नुभयो भने, अब उ गरिदिनु भयो भने हामी 1 2 3 4 गर्दै जाँदाखेरि हाम्रो महल पनि बढी हुँदै जान्छ होइन। अनि म त अस्ति हेर्नुहोस् यही विषयमा कोही नपाएपछि मैले पार्टी समाउने अवस्था पनि भयो। मैले त्यो मलाई पार्टी भनेपछि पहिल्यै मन नपर्ने, हेर्नुहोस् पार्टी समाउने अवस्था आयो। कहाँ जाउँ त अब गुहार माग्न त जानु पर्यो। हेर्नुहोस् यत्रो काम गरेर ल्याएर फेरि साँडगाँड गर्ने, फेरि सिद्ध्याउनै खोज्ने भएपछि त मैले त सिधै भयो। आज मेरो मुद्दा अर्को पनि छ तपाईँको, अर्को यो कर्मापा फाउन्डेसनमा छ मेरो मुद्दा होइन। यहाँ पनि त्यहाँ पनि एउटा खेम राज कोइराला भन्ने बाहुन छ त्यहाँ हाकिम, हेर्नुहोस् उहाँसँग मेरो दुई चारवटा कुरा छ। अब मेरो माग सम्बोधन भयो भने भयो भयो, नत्र म त हेर्नुहोस् मलाई त उसमा तपाईँको मैले त सिधै मैले त उहाँलाई मैले फोनै गरेँ भने मलाई के प्रस्ताव राखेको थियो उहाँले भन्दाखेरि मैले यहाँ पनौती नगरपालिका वार्ड नम्बर 4 ठाडोबाटो भन्ने ठाउँमा, त्यो चाहिँ बाहुनको जग्गा है, फेरि अति राम्रो जग्गा। मैले यो के भन्छ राजेन्द्रपुरी भन्ने एउटा रहेछ, उहाँले त्यतिखेर नै यो 4 वर्ष 3 वर्ष अगाडि रोपनीको 20,000 रुपियाँ दिन आएको थियो। त्यो जग्गा मैले एकदम त्यो बाहुन, त्यो विष्णु भन्ने बाहुन र म साथी थियो, अनि मैले यहाँ गुम्बा बनाउनु पर्छ, जग्गा दिनु हुँदैन भनेर उसको बाउजूलाई मैले उचालिदिएँ। त्यो बाउ पनि अति स्वर्ग हुनुभयो। अनि उहाँसँग मेरो के थियो भन्दाखेरि साथी एकदम मिल्ने साथी थियो। गुम्बा बनाउने भए उहाँको बाउ बिचरा स्वर्गीय हुनुभयो, गुम्बा बनाउने भए मेरो जग्गा 12.5 दिने भनेर भन्नुभयो।
लौ त झन् होइन, धर्मको नाउँमा कति राम्रो भयो भनेर म खुसीमै। अनि त्यहाँबाट त्यो खेम कोइरालाले के गरिदियो भन्दाखेरि साढे अब यहाँ अरूलाई त्यो कमिसन समिसन दिनु पर्दैन होइन, कमिसन समिसन दिनु पर्दैन, ल 50,000 रोपनीको 50,000 घरकै मान्छेलाई दिउँ, 1 र 2 मात्रै, यहाँ थर्ड पर्सन मान्छे कोही पनि छैन भनेर उहाँले बोलिदिनु भयो। हेर्नुहोस् है, नेपाल सरकारकै ऊबाट चाहिँ 5% पैसा आयो भने त कमसेकम मेरो त्यहाँ केही हुन्थ्यो नि होइन। मैले त्यत्रो त्यो 2 वर्षसम्म मिलाएको जग्गाको मेरो मोटरसाइकल खत्तम भयो, त्यो बाहुन बाजेहरूसँग चिया खुवाएको पैसा कति गयो होला, त्यो खेम कोइरालाले काटिदिनु भयो। अनि मेरो के शर्त भयो भने मेरो अहिले सानो छोरी छ, त्यो सानोलाई स्कुल पढाइदिन्छु, अनि यो भूकम्पमा यत्रो उधर गर्ने बेलामा फ्रान्सबाट म उ गरेर तपाईँको यो ठुलोहरूलाई म विदेश, छोरीहरूलाई विदेश उ गरिदिन्छु भनेर भन्नुभयो। अनि अस्ति मैले 2 महिना अगाडि मैले त्यो खेम सरलाई फोन गर्दाखेरि 3-3 वर्ष भयो, जम्मा 21,000 पैसा आयो, महिनाको 55,000 तिर्नु छ होइन, स्कुलबाट बिल आएको आएछ, पैसा छैन, आउँदैन। अनि खेम सरलाई मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको बच्चा सच्चा पढाउने जिम्मेवारी हामीले लिएको छ, त्यो भन्नु मिल्छ उहाँले? मेरो थोत्रो घर त्यो भूकम्प पीडितले भत्किया घरको फोटो खिचेर लगाएको छ, दुनियाँ मेरो बालबच्चा चाहिँ आमाको सबैको हामी हेरौँला भनेर फोटो खिचेर लगेर अहिले त्यो भन्नु मिल्छ? अनि मैले मनमा राखिरहेँ, एक दिन भेट त हुन्छ। अनि म सिधा कर्मापा श्यामर्पा कर्मापा गुरु यहाँ आउने बेलामा म एकदम जाहेरी लेखेर लान्छु, त्यो सम्बोधन भएन भने अनि त्यसपछि उहाँहरूसँग कसरी के गर्नुपर्छ अनि म हजुरहरूसँग बसेर छलफल गरेर म चाहिँ लाग्नेमा छु। धेरै छ अब भनौँ न कुराहरू धेरै छ। अब हाम्रो मैले अघि नै हजुरलाई मैले कुरा राखेँ, सबै ठाउँमा हिन्दू नै हिन्दू लेख्यो लाउन हजुर भन्दाखेरि मलाई हरवार कसैले पनि दिएन। अनि यो
कति ठाउँमा चाहिँ थाहा पाउनुभयो त हिन्दू नै हिन्दू लेखेको भनेको चाहिँ?
मैले यो इलाका प्राय जस्तो अब हाम्रै गाउँमा जम्मैले हिन्दू लेखेछ, अब अरूको कुरै नगरौँ न। अब यो नगरपालिकाभित्रमा धेरैले हिन्दू लेख्यो।
यो पनौती महानगरपालिका होइन?
हजुर हजुर, तामाङहरू हिन्दू लेखेको छ। ल मैले प्रमाणै कागजै लिएर हेरेको। अनि मैले नबिग्रोस् भनेर मैले अब भनौँ न, म उहाँहरूको पुरोहित त म होइनन्, एउटा लामाको नाताले लाउन हामी कि मङ्गोलै लेखा, मैले त्यही भनेको कि तामाङ धर्म संस्कार के भने हाम्रो तामाङ धर्म संस्कार भनेर लेखा, होइन भने यो हिन्दू भनेर चाहिँ नलेखा भन्दाखेरि कसैले मेरो माग सम्बोधन भएन। अनि त्यसपछि म माथि गएर बसेँ। अनि मामालाई, हाम्रो दर्पण सरलाई फोन गरेँ, के गर्ने मामा, अब तपाईँले धेरै पहिला अगाडिदेखि नै यो मागहरू राख्नु भएको थियो होइन।